चाहिने लिङ्ग गाडीलाई कहाँ दिउँसो ल्याएर हुन्छ भने दिउँसोलाई चाहिने
दिउँसो होइन, अहिले तुरुन्तै।
त म त यहाँ त्यो भने लिएर बिल बनाएर लिएर कराएर मार्ला।
रथमा आउनुभएको परब्रह्म परमात्मालाई अक्रूरजीले भन्नुहुन्छ, प्रभु आज मैले सबैभन्दा ठुलो पाप गरेँ। हजुरलाई वध गर्नको लागि कंसले मलाई लिन पठायो। हे प्रभु, अब हजुरलाई मैले के भनेर सम्बोधन गरौँ? यस्तो प्रकारले अत्यन्तै गहभरी आँसु बनाएर अक्रूरजीले भगवानलाई आफ्नो दुःखहरू व्यक्त गर्नुहुन्छ। परब्रह्म परमात्माले सान्त्वना दिनुहुनेछ, हे काका, हजुरले कुनै पनि प्रकारको चिन्ता नलिबक्सोस्, म यो कंसको वध गर्नेछु, किनकि पृथ्वीलाई अत्यन्त भार भइरहेको छ। यस्तो भनेर भगवान मथुरामा प्रवेश गर्नुहुन्छ। अगाडि जाँदा एउटा कपडा सिलाइरहेको धोबीलाई देख्नुहुन्छ। भगवानले गोकुलमा, वृन्दावनमा, ब्रजमा गाई चराउँदा लगाएको वस्त्र धारण गरेर आउनुभएको थियो। दृष्ट्वा याचत वासांसी धौताङ्ग्री, त्यो कपडा धुने धोबीलाई देखेर भगवानले वस्त्र माग्नुहुन्छ, उत्तरीय आदि वस्त्रहरू माग्नुहुन्छ। तिम्रो कल्याण हुनेछ, मलाई वस्त्र देऊ। त्यो धोबीले मान्दैन। त जस्तो गोठालाले आज महाराज कंसले लगाउने वस्त्र लाउन सुहाउँदैन, तँलाई वस्त्र दिँदैनौ। जब यस्तो प्रकारले त्यो धोबीले परब्रह्म परमात्मालाई वस्त्र नदिने कुरा गरेपछि परब्रह्म परमात्माले अब यसलाई पनि मैले उद्धार गर्नुपर्छ भनेर आफ्नो करकमलद्वारा त्यो धोबीलाई प्रहार गर्नुहुन्छ। त्यसपछि भगवानले त्यहाँबाट त्यो वस्त्रलाई लिनुहुन्छ। त्यो वस्त्र भगवानलाई अत्यन्त ठुलो हुन्छ। गएर सूचीकार कहाँ गएर भगवानले त्यो कपडालाई सानो बनाउनुहुन्छ, फिटिङ बनाएर अनि त्यो लगाउनुहुन्छ र अगाडि बढ्नुहुन्छ। अगाडि जाँदा एउटा सुदामा नाम गरेको मालाकारसँग भगवानको भेट हुन्छ। ततः सुधाम्नो भवनम मालाकारस्य जगमतु। त्यसपछि भगवानले त्यो सुदामालाई माला माग्नुहुन्छ। त्यसले सहजै भगवानलाई माला दिन्छ। भगवानले त्यो माला लगाउनुहुन्छ। अब प्रभु परमात्मा अत्यन्तै सुन्दर भेषमा होइबक्सन्छ। अघिसम्म ब्रजमा लगाएको त्यो कपडा मैलो कपडा थियो, अब भगवानले सुन्दर वस्त्र धारण गर्नुभयो। अझ भगवान सुन्दर देखिनुभयो। भगवान अगाडि बढिरहनुभयो। अगाडि जाँदा कंसको चन्दन घोट्ने एउटा सैरन्ध्रीसँग भगवानको भेट हुन्छ। त्यो चन्दन मलाई पनि लगाइदिनुहुन्छ, तपाईँ को हुनुहुन्छ, मलाई पनि चन्दन लगाइदिनुहोस् भगवानले भनिसकेपछि ती सैरन्ध्रीले भन्छन्, दास्याम्यहं सुन्दर कंस सम्मता त्रिवक्र नाम ह्यनुलेप कर्मणि। यस्तो प्रकारले परब्रह्म परमात्माले आज कुब्जा तीन ठाउँमा बाङ्गी भएकी कुब्जालाई सुन्दर बनाइदिनुहुन्छ। त्यसपछि भगवान अब कंसको राज्यमा धनुर्यज्ञ हेर्नको लागि भनेर जान लाग्नुहुन्छ। कंसले आफ्नो राजदरबारको गेटमै एउटा धनु राखेको थियो। त्यो धनु भङ्ग नगरिकन भगवान श्रीकृष्णलाई भित्र जान दिएन। भगवानले त्यो धनुलाई सहजै भङ्ग बनाइदिइबक्स्यो। अब भगवान कंसको राज्यभित्र प्रवेश गर्न लाग्नुहुन्छ। कंसले भगवानलाई वध गर्नको लागि विभिन्न उपायहरू रचिरहेको थियो। स्वपित्रो शिशु मृत्युर्भोजपतेर्बिडाल विदुषां तत्त्वं परम योगिनां वृष्णीनां वरदेवतेति विदितो रंगम गत साग्रजः। मल्लानाम असन्निर्णिणाम नटवरः। मल्लहरूले अत्यन्तै पहलवानको रूपमा भगवानलाई हेरे। नटवरः नृणाम, त्यो कंसको दरबारभित्र नृत्य गर्ने व्यक्तिहरूले भगवानलाई साक्षात नटराजको रूपमा देखे। स्त्रीणाम स्मरो मूर्तिमान, स्त्रीहरूले कंसले भगवानलाई स्वयं आफ्नो मृत्यु जस्तो देख्यो, परम तत्त्वको रूपमा देखे। यस्तो प्रकारले गोकुलमा गएर विभिन्न प्रकारका लीलाहरू गरेर वृन्दावनमा गएर गाई चराएर आज आएका कृष्णलाई हेर्नको लागि भनेर विभिन्न प्रकारका मथुरावासीहरू परब्रह्म परमात्माको दर्शन गर्नको लागि आएका थिए। भगवान त्यस कंसको दरबारभित्र प्रवेश गर्नुहुन्छ। कंसले भगवान र बलरामलाई मार्नको लागि विभिन्न प्रकारको संयन्त्रहरू रचिरहेको थियो। भगवानलाई भित्र प्रवेश गर्ने बित्तिकै कंसले चाणुर र मुष्टिकलाई युद्ध गर्नको लागि आदेश दिन्छ। त्यहाँ उपस्थित भएका अन्य गोप गोपीहरूले यो कुरामा सहमत हुँदैनन्, किनभने भगवान कहाँको बालक, चाणुर र मुष्टिक कहाँको बलवान।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं ॐ भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण नन्दको लालाले यशोदाको बालाले दही चोर्यो कृष्ण कालाले। नन्दको लालाले यशोदाको बालाले दही चोर्यो कृष्ण कालाले, हो दही चोर्यो कृष्ण कालाले। दही मात्रै चोरे हुन्थ्यो ठेका फुटाइदिने, दही मात्रै चोरे हुन्थ्यो ठेका फुटाइदिने।
गोपिनीको सारी चोलो सबै लुकाइदिने। नन्दको लालाले यशोदाको बालाले दही चोर्यो कृष्ण कालाले। नन्दको लालाले यशोदाको बालाले दही चोर्यो कृष्ण कालाले। नन्दको लालाले यशोदाको बालाले दही चोर्यो कृष्ण कालाले।
मुष्टि युद्ध गर्दछन्। यस्तो प्रकारले भगवान बलराम चाणुर र मुष्टिकलाई खेलाउनुहुन्छ, बिस्तारै बिस्तारै खेलाउनुहुन्छ। अत्यन्त पहलवान हुन्छन् दुईटा दैत्य। कंसले धेरै समय लगाएर युद्ध सिकाएको थियो। कहिले भगवानले चाणुर पछार्नुहुन्छ, कहिले भगवानलाई पछार्छ। यस्तै गरी युद्ध भइरहेको थियो। गोपीहरू अन्य देखेर यो अत्यन्त अन्याय भयो भनेर भन्छन्। बिस्तारै बिस्तारै खेलाएर प्रभु परमात्माले चाणुर र मुष्टिक दुईजनालाई भगवान श्रीकृष्ण र बलरामले उनीहरूको पनि उद्धार गरिबक्सन्छ। अब यो पृथ्वीको भूभार हरण गर्ने बेला भयो, अब यो कंसलाई वध गर्नुपर्छ भनेर भगवान त्यहाँबाट कंसको आसन नजिकै पुग्नुहुन्छ। कंस अत्यन्तै भयभीत हुन्छ, डराउँछ। रात्रि सपना पनि नराम्रो देखेको थियो कंसले। यस्तो अत्यन्तै भयभीत हुन्छ। ऐने सुखदेव स्वामीले ऐने वर्णन गर्नुभएको छ, स्वयं मृत्यु आएको जस्तो लाग्छ कंसलाई भगवान श्रीकृष्ण आउँदा। यस्तो प्रकारले भगवान श्रीकृष्णचन्द्र कंसलाई वध गर्छु भनेर अगाडि जानुहुन्छ। कंसले आफ्नो तरबार झिक्छ, तरबार झिकेर भगवानलाई वध गर्नको लागि लाग्छ। भगवान कंसको तरबारलाई आफ्नो हातबाट भुइँमा खसालिदिनुहुन्छ। कंस यताउता भाग्छ, भगवान जहाँ भागे पनि मामाश्री भन्दै अगाडि पुग्नुहुन्छ। ती राज्यका सदस्यहरूको अगाडि भगवानले कंसका पिता उग्रसेनलाई त्यो राज्यको सम्पूर्ण जिम्मेवारी दिएर राज सिंहासनमा आज उग्रसेन नाम गरेको राजालाई परब्रह्म परमात्माले त्यस मथुराको राजभार सुम्पिँदै हुनुहुन्छ भन्ने सम्म कथा यस अध्यायबाट। हाम्रै बहुद्देशीय सहकारी संस्था लिमिटेडद्वारा गुरुकुल भवनको लागि रु 1,00,005 रुपियाँ सहयोग गर्नुभएको छ। जोरदार तालले स्वागत गरौँ उहाँहरूको। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँको कार्यकारी सञ्चालक हुनुहुन्छ रणकिशन प्रधानज्यू। त्यस्तै गरी अन्य सम्पूर्ण सदस्यहरूको नाम अहिले पूर्व वक्ता साथीले भनिसक्नु भएको छ।
हेलो। ढोका खोला राम, ढोका खोला राम, भक्त आए मन्दिरैमा ढोका खोला राम।
उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले चिताउनु भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन्।
त्यस्तै गरी उहाँहरूको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्। उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जय। योगेन्द्र राज पाण्डेज्यूबाट रु 10,155 प्रदान गर्नुभएको छ। जोरदार तालले स्वागत गरौँ। यस संस्थाको वैदिक सनातन धर्म संरक्षण समाजको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। हामीलाई माया गर्दै आज यो स्थानसम्म पुर्याउन उहाँको ठुलो योगदान रहेको छ। जोरदार तालले स्वागत गरौँ। त्यस्तै गरी काठमाडौँ उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्।
पत्र लिनुभएका सम्पूर्ण अतिथिहरूले भजन सङ्गीतमा नृत्य गरेर जानुहोला।
अरे दान पुण्य गरेर पार तरनी हो, दान पुण्य गरेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, फेरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय जय हो। आहे
दान पुण्य गरेर पार तरनी हो, दान पुण्य गरेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, फेरि जिन्दगीको भर छैन कहिले मर्ने हो। दान पुण्य गरेर पार तरनी हो, दान पुण्य गरेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, फेरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, फेरि जान्न जान्न भन्दा पनि जान्न भन्दा पनि लान्छ कालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले।
एफएमका प्रबन्ध निर्देशक उत्तम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को नामै गजबको रेडियो भनिएछ, हामीलाई नै गजबको सहयोग गर्नुभएको छ। 105.7 मेगाहर्जका सञ्चालक हरि भेटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
स्वागत।
दुई घन्टा खरानी एक दिन मारिन्छ, पक्कै मारिन्छ, हरि नाम जपन पार तरिन्छ। परालको सिरानी बढी राखे, दुई घन्टा खरानी एक दिन मारिन्छ, पक्कै मारिन्छ, हरि नाम जपन पार तरिन्छ, साँच्चै मारिन्छ, हरि नाम जपन पार तरिन्छ। ए आफ्ना भएर लाग्ने धुरुरु एकैछिनमा आगोले हुरुरु एक दिन मारिन्छ, पक्कै मारिन्छ, हरि नाम जपन पार तरिन्छ। ढोलानी धुरुरु एकैछिनमा आगोले हुरुरु एक दिन मारिन्छ, पक्कै मारिन्छ, हरि नाम जपन पार तरिन्छ, साँच्चै मारिन्छ, हरि नाम जपन पार तरिन्छ।
गुरुकुलमा जाँदै हुनुहुन्छ। काश्यप नाम गरेको गोत्रमा जन्मिनुभएका शान्तिपनि नाम गरेका गुरुको आश्रममा आज परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण कृष्ण रूपमा आएर ज्ञान शिक्षा हासिल गर्नको लागि भनेर गुरुकुलमा जानुहुन्छ। गुरुकुल भनेको आज गुरुको महत्त्वलाई हामीले बुझ्न छोडेका छौँ। शास्त्रले अनि भन्छ गुरुको शरणमा नगइकन भगवानको शरणमा जान पाइँदैन। यदि गुरु नबनाइकन ईश्वरको आराधना गर्यो भने पनि त्यो आराधना सफल हुन सक्दैन। त्यस कारणले गर्दा गुरुकुलमा गएर शिक्षा हासिल गर्नुपर्छ भनेर र भगवानको अवतार मैले भनेको थिएँ लोकलाई शिक्षा दिनको लागि पनि भएको हो। लोक शिक्षा यही। आज प्रकृतिको नियमलाई भगवानले त्यति उल्लङ्घन गर्नुहुन्न। अझ भगवानको राम अवतारमा त प्रकृतिको एउटा सानो नियमलाई पनि उल्लङ्घन गर्नु भएन। यदि चाहनु भएको भए भगवान श्रीरामले त्यो सेतु बन्धन गर्नको लागि त्यो ढुङ्गा नदीमा हाल्नै पर्दैन थियो, आफै स्वत अन्तर्ध्यान भएर पुल पारी अथवा खोला पारी जान सक्नुहुन्थ्यो। भगवानले प्रकृतिको नियम त्यहाँ पनि उल्लङ्घन गर्नु भएन। कृष्ण अवतारमा पनि अब गुरुकुलमा गएर शिक्षा हासिल गर्नको लागि मैले यहाँहरूलाई हिजो अस्तिको कथामा पनि निवेदन गरेको छु, गुरु भनेको भवरूपी सागरलाई तारिदिने व्यक्ति हो। गु शब्दस्त्वन्धकार स्यात् रु शब्दस्तन्निरोधक अन्धकार निरोधित्वा गुरुरित्य विधीयते। गु भन्ने शब्दले अन्धकारलाई जनाउँछ भने रु भन्ने शब्दले प्रकाशलाई जनाउँछ। जसले अन्धकार रूपी भवसागरबाट परमात्माको त्यो दिव्य धामलाई प्राप्त गर्ने विद्या सिकाउँछ त्यसैलाई गुरु भनिन्छ। जय राम। जसले विश्व ब्रह्माण्डलाई खडा गर्यो, जसले एकचोटि आँखा चिम्लिँदा विश्व ब्रह्माण्ड प्रलय हुन्छ, आँखा खोल्दाखेरि फेरि सृष्टि हुन्छ, त्यस्ता प्रभु परमात्मालाई शिक्षा सिक्नुको कुनै औचित्य थिएन। तर पनि लोकको शिक्षाको लागि भगवानले गुरुकुलमा गएर शिक्षा हासिल गरिबक्छु। अब शिक्षा हासिल गरिसकेपछि गुरुलाई दक्षिणा चढाउनु पर्दछ। गुरु दक्षिणा के चढाउँ भनेर भगवानले सोध्नुहुन्छ। गुरु आमाले भन्नुहुन्छ, मेरा पुत्रहरूलाई यमराजले लगे सानैमा, ती पुत्रहरूलाई हे कृष्ण तिमी सर्वज्ञ छौ, ल्याइदेऊ। भगवान परब्रह्म परमात्मा गुरुपुत्रहरूलाई लिनको लागि यमराजको त्यो दरबारमा गएर गुरुपुत्रहरूलाई लिएर आउनुहुन्छ। गुरु आमालाई गुरुपुत्र दिनुहुन्छ र भगवानलाई अब ब्रजको याद आउँदछ। सानो अवस्थामा गोपिनीहरूसँग क्रीडा गरेको, गाई चराएको, गोपिनीहरूको घरमा गएर माखन मिश्री चोरेको, त्यो अत्यन्तै आनन्दीय लीला गर्नुभएको ती गोपिनीहरूको याद आउँछ।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं ॐ भज वासुदेव कृष्ण वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
माननीय जनार्दन ढकालका धर्मपत्नी समाजसेवी बिना ढकालज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी इन्द्रकुमारी ढकाल, त्यसै गरी समाजसेवी सरस्वती ढकालज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै ठाउँमा गएर भन्ने अनेक थरी चाहिँ हामीलाई धेरै कुराहरू गर्ने, सरसल्लाह दिने 104.5 मेगाहर्जका एफएमका अध्यक्ष पूर्णलाल श्रेष्ठ दाजुलाई केही कुरा भन्नको लागि म माइक्रोफोन दिन्छु।
खुसी लाग्यो मलाई र यो आयोजकभित्र म पनि आफै छु, किनभने अब देश यो जुन धार्मिक स्थलहरू अथवा कुनै पनि चिजहरू बनाउँदा राष्ट्रको मात्रै भर नपरी, देशको मात्रै बजेटलाई भर नपरिकन चाहिँ एउटा आफ्नै ढङ्गले एउटा सबैलाई चाहिँ बनाउनुपर्छ भन्ने भावना जगाएर चाहिँ झन्डै करिब 1 करोड 65 लाखमा बन्न गइरहेको यो भवन अब तपाईँ हाम्रै सहयोगबाट बनाउनुपर्छ र बन्छ भन्ने विश्वास लिएको छु। र यो महत्त्वपूर्ण यो ब्रह्मक्षेत्र गुरुकुल भवन चाहिँ निर्माण गर्ने क्षेत्र चाहिँ महत्त्वपूर्ण क्षेत्र हो। यो पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 2 मा पर्छ भने यो गाउँपालिका यसलाई कविलास भन्छ। यो कविलास धार्मिक स्थलले यसलाई भोलि हामीले चाहिँ पर्यटकीय क्षेत्र पनि बनाउन सकिन्छ, किनभने तपाईँहरूलाई थाहै छ होला यो माथि चाहिँ नाट्येश्वर मन्दिर छ। नाट्येश्वर मन्दिर भनेको उपत्यकामा बसेका लाखौँ जुन नेवारहरू महर्जनहरू परिवार छ, उहाँहरूले सिकेको कला, उहाँहरूले सिकेको गीत, कुनै पनि कुरा सिक्दाखेरि चाहिँ यो ठाउँमा नआइकन यो ठाउँमा आएर पूजा गरिसके मात्रै सम्पन्न हुने एउटा छ। त्यसको लागि चाहिँ यहाँ वर्षमा हजारौँ चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने गर्छ र त्यसमा पनि यो अहिले ब्रह्मक्षेत्र बन्दैछ। यदि यो ब्रह्मक्षेत्र बनिसकेपछि यो हामीले यो ठाउँलाई चाहिँ धार्मिक पर्यटकीय क्षेत्र चाहिँ बनाउन अझ मद्दत पुग्नेछ भन्ने हामीले आशा लिएको छ। र यो अहिले जहाँ यो गुरुकुलको भवन बन्दैछ यो चाहिँ तिनवटा गाउँपालिकाको सङ्गम क्षेत्र जस्तो मलाई लाग्छ, किनभने यो आफै पञ्चकन्या गाउँपालिका छ भने पारिपट्टि लिखु गाउँपालिका छ र अझ माथि शिवपुरी गाउँपालिका छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने यसलाई चाहिँ म समन्वय समितिज्यूको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, संयोजकज्यू पनि, म एउटा संयोजक, एउटा यो यसको सदस्यको हैसियतले म उहाँलाई आग्रह के गर्न चाहन्छु भने यो गाउँपालिकाहरूलाई पनि एउटा भनेर चाहिँ आफ्नो केही रकमहरू चाहिँ यो भवन निर्माणको लागि चाहिँ छुट्याइदिनु हुनको लागि चाहिँ सहयोग गर्नेछु भन्ने मैले विश्वास गरेको छु।
त्यसै गरी जिल्ला समन्वय समितिका अध्यक्ष सन्तमान तामाङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो धर्मको नाममा हाम्रो समाज अत्यन्तै नराम्रोसँग विखण्डन भएर गइरहेको, मानव समाज जुन कुरा चित्त शुद्धिका साथ अगाडि बढ्नु पर्थ्यो त्यो किसिमबाट पनि विचलित भइरहेको, लोभ, लाभ, रिस, राग, मोह, मान र ईर्ष्या, यो पाँचवटा कुरामा चुर्लुम्मै डुबिरहेको अवस्थामा र यो अत्यन्तै पवित्र स्थल जुन नेपाल हिजोको ऋषिमुनिहरूको ध्यान गर्ने, ऋषिमुनिहरूले कालको विषयमा, वर्तमानको विषयमा, भविष्यको विषयमा र भूतको विषयमा विचार चाहिँ नि उहाँहरूले राम्रोसँग आफूले बुझेर मानव कल्याणको निमित्त, मानव समुदायको उन्नतिको निमित्त जुन शब्दहरू प्रस्फुटित गर्नुहुन्थ्यो, यस्तो पवित्र स्थलहरू नेपालमा धेरै छ। र यो मध्ये म आज जिन्दगीमा पहिलोचोटि आएको हो यो ठाउँमा, र तर मैले धेरै सुनेको थिएँ, म अत्यन्तै प्रभावित भएँ। साँच्चीकै यो क्षेत्र चाहिँ अहिले जुन ब्रह्मक्षेत्र हाम्रो वेद विद्याश्रम निर्माण गर्नको लागि चाहिँ अत्यन्तै उपयुक्त मैले स्थल देखेँ। यसको लागि म सबैलाई, हामी सबैलाई शुभकामना दिन चाहन्छु। र एउटा कुरा, हाम्रो समाज मैले अघि नै भनिसकेँ, धेरै कुराहरूमा डुबिसके। यसले गर्दा हामीले धर्मको रक्षा गर्नलाई पनि हामीले अब सङ्घर्ष गर्नुपर्ने भयो। धर्मको रक्षा गर्ने भनेर यो धार्मिक हामीले एकलौटी गर्ने खोज्ने कुरा होइन, मानव कल्याणसँग जोडिएको कुरा भएको कारणले हाम्रो मानव समुदायको कल्याणसँग जोडिएको कुराहरू हिजो हुन त अब मैले अब गुरुहरूको अगाडि के कुरा गर्नु, यो श्रुतिमा आधारित यो हाम्रो जुन ज्ञान, महाज्ञान हिजो सृष्टिकालमा परम्परामा ईश्वरीय बाणहरूलाई, ईश्वरीय बोलीहरूलाई हाम्रा ऋषिमुनिहरूले सुनेर ती सुनेका कुराहरू मानव समुदायमा जुन उहाँहरूले प्रवचन गर्नुभयो त्यसको आधारमा जुन वेद बनेको भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। पहिला त तीनवटा वेद मात्र भन्थे, पछि वेदव्यासले हैन चाहिँ उहाँले फेरि अब कृष्णको पालामा चाहिँ यो चारवटा बनाए रे। र अहिले आउँदाखेरि यो जुन चारवटा वेदहरू छन् हैन, यजुर्वेद, सामवेद, धनुर्वेद र अथर्ववेद हैन, ऋग्वेद, यो चारवटा वेदले चाहिँ यो चारवटा युगलाई चाहिँ सम्बोधन गर्छ कि के हो जस्तो मलाई लागिरहेछ अहिले चाहिँ। जुन हिजोको हाम्रो सृष्टिदेखि आजको मितिसम्म आइपुग्दा हामीले सत्ययुगको बारेमा जुन पढ्यौँ, द्वापर युगको विषयमा पढ्यौँ, त्रेताको विषयमा पढ्यौँ र अहिले आएर कलियुगको विषयमा पढ्यौँ। अहिले यो कलियुगमा चाहिँ अथर्ववेद चलिरहेको हो कि जस्तो लागिरहेछ गुरुजी, किनभने यसमा चमत्कार छ र अर्थतिर बढी मान्छे लिप्त भएको छन्। त्यसैले अथर्ववेदको चाहिँ नि यो अहिलेको यो समय चाहिँ अथर्ववेद चलिरहेको हो कि भन्ने मलाई लाग्छ, हैन। फेरि पनि हाम्रो उद्देश्य के हो त भन्दाखेरि हाम्रो उद्देश्य मानव कल्याण हो। स्वस्थ, स्वच्छ र चित्त शुद्ध हुने किसिमको मानव समुदाय निर्माण गर्ने हाम्रो उद्देश्य हो। यो केले गर्न सक्छ भने अहिले हामीले विज्ञानको रूपमा ए मान्छेले चाहिँ हवाईजहाज उडायो रे, पुरा रकेट उडायो रे भन्ने कुरा हामी सुन्छौँ। त्यसको कुरा त अहिले हामीले सुनेका छौँ, हामीले उहिले सुनेका छौँ त। हाम्रो ब्रह्माजी पुष्पक विमानमा सरर चाहिँ मर्त्यलोकमा सवार हुनुभयो रे, कल्पना त हिजै गरे रहेछ त। हिजो कल्पना गर्ने कुरामा त्यो बेलामा आविष्कार भइसकेको कुरो यो वेदमा छ। त्यो वेद भनेको वेद मात्र होइन, यो वेद भनेको विज्ञान हो। हामीले यसरी बुझेका छौँ। यो कुनै धर्मसँग मात्र सम्बन्धित छैन। भलै हाम्रो हिन्दू धर्मावलम्बी, हिन्दू परम्परा अनुसार हाम्रो हिन्दू धर्मावलम्बी आस्था राख्ने हाम्रो समुदायले यसलाई बढी फलो गरेर, नत्र विज्ञान भने जम्मैले पढ्ने हो। मानव समुदायले जसले पढ्दाखेरि पनि ज्ञान बढ्ने कुरा जसले पढ्दा पनि हुन्छ। जब मान्छे ज्ञान बिनाको मान्छे मूर्ख हुन्छ, मूर्ख भनेको पशु सरह हुन्छ। अझ पशु जतिको पनि चेतना र पशु जतिको पनि संवेदना अहिले मानव समाजबाट हराउँदै गएको अवस्था छ। त्यसैले हामीले अब यसलाई एकीकृत गर्नुपर्छ। अब हामीले यो विश्व शान्तिको अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। अहिले तपाईँलाई थाहा छ, यो यस्तो किसिमको विज्ञान हामीले पढ्न छोड्यौँ। हामीले कहाँ हुन्छ संस्कृत कसले पढ्छ? संस्कृत भनेको भाषाको सुरुवात हो, शब्दको सुरुवात त्यहाँबाट हुन्छ। हामी भोट बर्मेली परिवारका हौँ, हामीलाई मङ्गोल वंशीय पनि भन्छन्। फेरि हामी बुद्धिस्टहरू हौँ, हामी हिन्दूहरू हौँ। यो बुद्ध धर्म र हिन्दू धर्मको विषय बिचमा अत्यन्तै राम्रो तादम्यता छ। हामी धेरै अलिकति कहिलेकाहीँ हाम्रो कुराहरू बाजिन्छ हाम्रै बिचमा पनि। म तामाङको छोरा हुँ है, म लेखाली हुँ, म तामाङकै छोरा हुँ, फेरि पनि म आफूलाई बुद्धिस्ट भन्न मलाई अहिले पनि गाह्रो भइरहेछ। किनभने हामी तामाङहरू महादेवको मन्दिर कहाँ ढुङ्गा निस्किने बित्तिकै ढ्याँ ठोकेर त्यहाँ पुगिहाल्छौँ, होइन? त्यहाँ झाँक्री सिँगारेर त्यहाँ पुग्छौँ। अब हामी महादेवको अनुयायी भन्ने चाहिँ तपाईँको प्रमाण चाहिँ के छ त भन्नु होला भन्दाखेरि महादेवको अस्त्र त्रिशूल हो, झाँक्रीहरू सिँगार्दाखेरि यहाँ त्रिशूल बोक्छ, तपाईँहरू हेर्नु होला राम्रोसँग। त्यसैले हामी यो हिन्दू धर्म र बुद्ध धर्मको बिचमा जुन किसिमको एउटा सामिप्यता छ, जुन किसिमको एउटा हाम्रो भातृत्वको एउटा सम्बन्ध छ, यसलाई बलियोसँग बाँधेर, यसलाई बलियोसँग सम्बन्ध गाँसेर अब हामीले नेपालमा धार्मिक, अब धर्मनिरपेक्ष भनेको छ। अब निरपेक्ष भनेको अर्थ मैले अहिलेसम्म राम्रोसँग बुझ्न सकेको छैन, हैन? हामी हिन्दू राज्य बनाए पनि हुन्छ, हामीलाई बुद्ध राज्य बनाए पनि हामीलाई स्वीकार्य छ, तर मेरो धर्म चाहिँ ठिक, अरू चाहिँ बेठिक भन्ने चाहिँ हामीलाई चाहिँदैन।
जय होस्।
यो कुरामा चाहिँ तपाईँ हामी सबै चनाखो हुनुपर्नेछ।
त्यस्तै गरी नुवाकोट पञ्चकन्या 2 निवासी खोप।
खै हो
गीतबाट भगवानका ती उद्धवलाई भनेका दुई चार शब्दहरू भन्नेछु, त्यसपछि आरती हुनेछ। जब भगवानले उद्धवजीलाई गोपिनीहरूलाई सान्त्वना दिनको लागि पठाउनुहुन्छ, गोपिनीहरू भगवान नै आउनुभएको रहेछ भनेर हेर्नको लागि, दर्शन गर्नको लागि आज ब्रजमा बस्दाखेरि सधैँ सँगै बसेको, सधैँ खाए खेलेको, अनेक प्रकारका लीलाहरू गरेको, दही चोरेको, माखन खाएको, ठेकी भाँडाहरू फोरेको, गाई दुनी बेला नभइकन बाछा बोकाइदिएको, अनेक प्रकारका लीलाहरूलाई सम्झँदै भगवानको ध्यान गर्दै गोपीहरू आज नन्द बाबाको घरमा जान्छन्। त्यहाँ त भगवान होइन, भगवानका साथी आउनुभएको रहेछ। त्यो निष्ठुरी परमात्मालाई सम्झिँदै गोपिनीहरू एउटा भ्रमरलाई व्यङ्ग्य हानेर भन्दछन्, हे भ्रमर, त कति कपटी छस्। जबसम्म हामीमा रस थियो त्यतिखेरसम्म रस चुस्यो, जब हामीबाट रस आउन छोड्यो त्यसपछि हामीलाई छोडिदियो। कस्तो निर्दयी छस् भ्रमरा त। जबसम्म फुलमा गन्ध भयो तबसम्म ग्रहण गर्ने, त्यसपछि छोडिदिने। अत्यन्तै कपटी छस्। मधुब कितब बन्धोस् मास प्रिसाङ हिम सपत्न्य। अनेक प्रकारले गोपिनीहरूले त्यो भगवानका पार्षद, भगवानका सखा उद्धवलाई गाली गलौज गर्नुहुन्छ गीतको माध्यमबाट। तिमी के गाउँदछौ त्यो ईश्वरको गुणगान, जसले प्रेम गरेन, स्वार्थी मायाको भावना देखायो, हामीलाई र ब्रजलाई नै आज एक्लो बनाएर गयो। त्यस्तोको कुरा हाम्रो अगाडि नगार। यस्तो प्रकारले गोपिनीहरूले अत्यन्तै विरहद्वारा यो गीतलाई गाउँदछ। भागवतको यो गीत चौथो गीत हो। भगवानका वियोगमा गोपी गीत पनि गाएका थिए। यो भ्रमर गीत पनि वियोग अन्तरसमा भगवानका सखा उद्धवजीलाई लक्षित गरेर भ्रमरहरूले गाउँदछन्। अन्तिममा भगवानले भनिदिनु भएको कुराहरू उद्धवजीले गोपिनीहरूलाई भनिदिनुहुन्छ, हे गोपिनीहरू, हजुरहरूभन्दा भाग्यमानी कोही छैन, जसको समयमा, जसका कारणले गर्दा हजुरहरूले विभिन्न प्रकारको लीलाहरू गर्न पाउनुभयो, प्रभु परमात्मासँग खेल्न पाउनुभयो, डुल्न पाउनुभयो। त्यस्ता भगवान बाल लीला जसको अगाडि गर्नुभयो, हजुरहरूभन्दा भाग्यमानी कोही छैन। यस्तो प्रकारले गोपिनीहरूलाई उद्धवजीले भनेर उद्धवजी फेरि भगवान भएको ठाउँमा जानुहुन्छ।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
सबैजनाले ताली सेवा गर्दै
कञ्चन थलियामा कपुर बाती, कञ्चन थलियामा कपुर
कस्तो कस्तो लाग्यो।
भक्त सज्जनको चरण बिन्दुमा नमन गर्दै अब हामी श्रीमद् भागवत महापुराण अन्तर्गत आज षष्ठ दिवसको कथालाई प्रारम्भ गर्नेछौँ।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सखा गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
रविको चरणमा स्वामी
चरणमा स्वामी मेरो कोटि प्रणाम।
जय हो। आहा। कंसलाई वध गर्नुहुन्छ प्रभु परमात्माले। कंसका दुईटा श्रीमती हुन्छन्, अस्ति र प्राप्ति। अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ। जरासन्ध नाम गरेको राजाको छोरी अस्ति र प्राप्ति दुईजना कंसका श्रीमती हुन्छन्। भगवानले कंसको वध गरिसकेपछि अत्यन्तै दुखित हुन्छन्। जरासन्ध मगध राज नाम गरेको देशको राजा हुन्छ। मगध नाम गरेको देशको राजा जरासन्ध आफ्नो ज्वाइँलाई भगवान श्रीकृष्णले मारेको खबर समाचार सुनेर अत्यन्तै दुखित हुन्छ। अब त्यो कृष्णलाई म वध गर्दछु, मेरो ज्वाइँलाई जसले वध गर्यो त्यसलाई म छोड्दिनँ। हनिष्यामि बलम हे तत्, जसले मेरो ज्वाइँलाई वध गर्यो, जसले मेरो छोरीहरूलाई विधवा बनाइदियो त्यसको म वध गर्छु भनेर अक्षौहिणी सेना लिएर भगवान श्री कृष्णसँग युद्ध गर्नको लागि जान्छ। अब यस्तो प्रकारले जरासन्ध नाम गरेको राजा आज जगतका अधिपति परब्रह्म परमात्मासँग युद्ध गर्नको लागि भनेर जान्छ। अन्तिममा हारेर जरासन्ध भाग्दछ। धेरै पटकसम्म जरासन्धको र भगवान युद्ध हुन्छ। जरासन्ध पटक पटक हार्छ। एक समयको कुरो हो, कालयवन नाम गरेको दुष्ट थियो। एक समयमा नारदजीलाई यसले भेट्दछ। नारदजीले भन्नुहुन्छ, युद्ध गर्छौ भने म तिमीलाई एउटा योद्धासँग भेटाइदिन्छु। म नारदजीले भगवान श्रीकृष्णलाई देखाइदिनुहुन्छ। भगवान श्रीकृष्ण एक दिन आफ्नो घरबाट बाहिर निस्किनुहुन्छ। त्यही बेलामा कालयवनले भगवानलाई लखेट्छ। भगवान अगाडि अगाडि भाग्नुहुन्छ, कालयवनले पछाडि पछाडि लखेट्छ। पाकेर त्यहाँ शयन गरिरहनु भएको थियो। अत्यन्तै तपोबल थियो उहाँमा। भगवानले आफूले लगाइरहनु भएको त्यो च्यादरलाई ती मुचुकुन्दको शरीरमा ओढाइदिनुहुन्छ। कालयवन त्यो ओढारभित्र प्रवेश गरेर हेर्दै हेर्दै जान्छ। हेर्दाखेरि भगवान सुतेको जस्तो सोच्दछ। भगवानले आफूले लगाइरहनु भएको पीताम्बरलाई त्यहाँ राखिदिनुहुन्छ, मुचुकुन्द राजालाई ओढाइदिनुहुन्छ। त्यो पीताम्बर ओढेका कारणले आज कालयवनले भगवान सोचेर मुचुकुन्दलाई आफ्नो लातले प्रहार गर्दछ। हजुर सबैको साक्षी भइबक्सन्छ। सम्पूर्ण कर्म हजुरको मायाले गर्छ। हजुरको मायाद्वारा विश्व ब्रह्माण्डमा सबैले अमिथ्या रहेको, मिथ्या रहेको यस विश्व ब्रह्माण्डलाई, झुटो यो संसारलाई सत्य जस्तो प्रतीत गरिरहेका छन्। हे ईश्वर, शरीर रूपी मोह मायालाई पालन गरेर विश्व ब्रह्माण्डमा सबै व्यक्तिहरू हजुरको मायामा फसिरहेका छन्। प्रभु, आज हजुरको दर्शन पाएर म धन्य भएँ। भगवानले द्वारका पुरीको रचना गर्नुहुन्छ।
चढाउने अथवा तिलार्पण हुने दिन पनि रहेको छ। अब लक्ष्यवर्ती पनि हुने भएको छ। तिलार्पणको लागि कालो तिल तुलसी पत्र, त्यसपछि पूर्णाहुतिको लागि चरु घिउ कसैले दिन चाहनुहुन्छ भने सचिवालयले दही दुध घिउ मह सक्खर चिनी आफ्नो तर्फबाट के सकिन्छ सचिवालयमा सम्पर्क गर्नु अनुरोध गरिन्छ।
भीष्म नाम गरेका राजा थिए। उनकी छोरी थिइन् रुक्मिणी। रुक्मा आदि गरेका 5 भाइ छोरा थिए, छोरी थिइन् रुक्मिणी। रुक्मिणीको विवाह शिशुपालसँग गरिदिन खोज्नुहुन्छ। आफ्ना मन्त्रीहरूको र छोराको सल्लाह अनुसार रुक्मिणीको विवाह शिशुपालसँग गर्नको लागि तयारी हुन्छ। रुक्मिणीजीले भगवानलाई एउटा पत्र लेख्नुहुन्छ, ठिक पार्नको लागि आदेश दिनुहुन्छ। रुक्मिणीले पत्रमा लेखेकी थिइन्, मेरो विवाह पर्सि हुँदैछ, म भोलि भगवतीको आराधना गर्नको लागि दुर्गा देवीको मन्दिरमा जानेछु। त्यही दुर्गा देवीको मन्दिरमा गएको बेला अवसरमा हजुरले मलाई त्यहाँबाट लगिबक्सोस्। धुमधामसँग विवाहको तयारी भयो। परमात्मा आज वसुदेव र देवकीको गर्भबाट कारागारमा जन्म लिएर नन्द बाबाको घरमा गएर बढेर विभिन्न प्रकारका दैत्यहरूलाई, दानवहरूलाई नाश गरेर आफ्नो लीला गर्दै गर्दै आज अब जगतका अधिपति परब्रह्म परमात्मा भगवानले रुक्मिणीसँग विवाह गर्न लाग्नु भएको छ भन्ने सम्म थापाज्यूको आगमन भएको छ। उहाँहरू जस्तो धार्मिक मनहरू आउँदाखेरि हाम्रो सभा अत्यन्तै शोभायमान रहन्छ। म उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
2072 को संविधान जारी भइसकेको छ। धार्मिक रूपमा धर्मनिरपेक्षताको घोषणा पनि भएको छ। तर यति हुँदाहुँदै पनि आम नेपालीहरूबीच आज यस विषयमा धेरै विचारहरू व्यक्त भइरहेका छन्। र यो हाम्रो धर्मको र यो राज्यको धर्मको विषयमा एउटा बहस सुरु भएको छ र हिन्दू राज्यको विषयमा एकदम हर जनस्तरबाट यी आवाजहरू सुरु भएको छ। तर म हुन त एउटा स्थानीय सरकार प्रमुखको हैसियतले धेरै कुराहरू यसमा नबोलिकन पनि आज जुन किसिमका यस्ता किसिमका एउटा विद्युत गुरुहरूबाट भएका हिन्दू संस्कार संस्कृतिका विषयमा हुने यी धार्मिक प्रवचन र कार्यक्रमहरूका एउटा स्पष्ट किसिमको यसको औचित्य, आवश्यकता र महत्त्वको विषयमा प्रचार प्रसार यसरी भइरहेको छ। यसले यो किसिमको एउटा अब राज्यमा फेरि पुनः एउटा यो नेपाल राज्य हिन्दू राज्य हुनुपर्ने हो कि होइन भन्ने विषयमा एउटा बहस र भोलि हुन सक्छ। यसको लागि के अरे चाहिँ नि के अरे जनमत सङ्ग्रहकै पनि विषय उठिरहेको अवस्था छ। त्यसकारण यसलाई म आफ्नो व्यक्तिगत तर्फबाट एउटा स्थानीय सरकारको प्रमुखको हैसियत नभएर व्यक्तिगत तर्फबाट यो आवाजलाई यस्तै गरी विद्युत गुरुहरूबाट यी सबै कार्यक्रमहरूको एउटा अहिले युवा पिँढीलाई पनि समेट्न सक्ने गरी, उनले पनि बुझ्ने गरी के महत्त्व छ यसको, यी विषयमा यसरी बुझाउँदै जाँदा, यी कार्यक्रमहरूबाट प्रचार प्रसार हुँदै जाँदा यो किसिमको जो बुलन्द आवाज छ यसले एक दिन फेरि सार्थक रूप प्राप्त गर्न सक्छ भन्ने मलाई चाहिँ पनि लागेको छ। त यहाँ अब यो मैले अलि धेरै कुरा नभनिकन यो त अब यो अब यिनै धार्मिक महत्त्वहरूलाई अझ थप उजागर गर्दै लाने र यसका यस्ता विद्युत व्यक्तित्वहरूको चाहिँ उपार्जन गर्दै लैजाने हिसाबले आज यो अनुष्ठान को चाहिँ नि एउटा भोलिका लागि वैदिक वेद विद्याश्रमको स्थापना पनि गर्ने जो लक्ष्य राखेर यो अगाडि बढिरहेको छ भन्ने कुरा जो जानकारीमा आएको छ, जो प्राप्त भएको छ, यो कुरो र यो स्थानीय सरकारको काम कर्तव्य कुनै विकास निर्माण अरू बाटो खन्ने अरू चाहिँ नि यस्ता सिँचाइ कुला आदि कृषिका मात्रै नभइकन पनि यो देशको धर्म संस्कृतिको संरक्षण गर्नु, यसको सम्मान गर्नु, यसको विकास गर्नु पनि यसको मूल दायित्व हो। त्यसैले।
रुक्मिणीलाई लिनको लागि अब दुर्गा भगवतीको मन्दिरमा आउन लाग्नुहुन्छ। दिव्य रथमा चढ्नु भएको छ भगवान। आफ्नो सम्पूर्ण कामहरूलाई छोडेर जगत जननी परम्बा भगवतीको दिव्य स्वरूप रहेको रुक्मिणीको अवतारलाई लिनको लागि भनेर परब्रह्म परमात्मा भगवान
ए जन्ती हो, आऊ हे,
आज जाँदै हुनुहुन्छ।
नाच्दै गाउँदै जानुपर्छ आज।
अगाडि लगाएर नाच्दै नाच्दै लिन भनेर जान्छ। परब्रह्म परमात्मा पनि आफ्नो अर्धाङ्गिनी भगवती रुक्मिणीलाई लिनको लागि भनेर सवारी हुन्छ। शिशुपाल पनि नाच्दै नाच्दै भगवती रुक्मिणीलाई लिनको लागि भनेर विवाह गर्नको लागि जानुहुन्छ। शिशुपाल आफ्ना समस्त बन्धुबान्धवहरूसँग बसेर रमाइलो गरिरहेको हुन्छ। भगवती रुक्मिणी आराध्य देवीको ध्यान गर्नको लागि भनेर देवीको मन्दिरमा जानुहुन्छ। यही बेलामा जगतका अधिपति
हाम्रो बहिनी हेर एकछिन तिमी यहाँ बसिराख, यसो ज्वाइँ साहब आज जस्तो छ, म यसो टिका लगाएर जति पनि पर्खेर आउँछु। तिमी यहीँ बस, तिमी यहीँ बस, तिमी उहाँ नजाऊ। ओहो ज्वाइँ साहब आउनुभएछ, ल हजुरलाई दर्शन गरेँ है मैले, यसो टिका पनि लाउनु पर्यो नि। अब हो मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ मङ्गलै पुण्डरीकाक्ष मङ्गलाय। ल अनि ज्वाइँ साहब जन्ती त मैले धेरै भनेको थिएँ, थोरै ल्याउनु भएछ त।
हजुर अगाडि सबै बसिसकेका छन्।
ए अगाडि बसिसकेका छन्। अनि ठिकै छ। ल मैले यहाँ कुर्सी राखेको थिएँ, कुर्सी कसले लगेछ खोइ? यहाँ मैले तपाईँलाई कुर्सी राखिदिएको थिएँ।
दक्षिणा त लिएर गए त।
ल ज्वाइँ साहब हाम्रो चाहिँ अब यो बिहा गर्नुभन्दा पहिला हाम्रो कुलदेवताको मन्दिरमा पूजा गर्ने चलन छ होइन।
हजुर
अनि त्यो हुनाले चाहिँ म यसो बहिनीलाई कुलदेवताको पूजा गरेर आउँछु, हजुर चाहिँ यसो रमाइलो गर्दै गर्नु है त।
ए पहिला कुलदेवताको दर्शन गर्ने चलन छ त्यसो भए, अनि टीका लगाएपछि दक्षिणा दिने चलन चाहिँ छैन।
ए होइन, त्यो त बिर्स्यो नि, अहिले पछि दिने हो नि त।
ए अहिले दियो ल, जय होस्।
ल ल एकछिन गर्नुहोस् है त, म के अरे बहिनीलाई के अरे मन्दिरमा पुर्याएर ल्याउँछु है त।
यसो हेर्छु नि एकचोटि, त्यति टाढाबाट आएको छु।
ए ल ल ल ल एकपल्ट हेर्नु नि त, हेर्नु आउनुहोस्।
दाइ नै यस्तो जुङ्गावाला छ, बहिनी पनि झन् कस्तो जुङ्गावाला होला।
अनि ल्याइहाल्नुहोस्, मेरो बहिनी कति चाहिँ भन्नुहोस् त ज्वाइँ सर।
हामी डल्ली डल्ली पक्क फुलेकी रहेछ,
ए हो र,
तर राम्रै रहेछ।
यसैको लागि त कति मरिमेट छन्
त्यो त भनेको अब म पनि मरिमेटेर आएको बिहा गरेर।
हो र। ल
ल ल अलि छिटो पूजा गरेर आउनुहोस्, दर्शन गरेर आउनुहोस्, बिहा गर्नुपर्छ। ए जन्ती आऊ नाच। सबैजना उठाउनु, सबैजना नाच्नु होला, सबैजना उठेर नाचिदिनु होला।
अब यही अवसरमा परब्रह्म परमात्मा जगत अधिपति भगवान नारायण अब आफ्नो प्रियतमा रुक्मिणीलाई लिनको लागि भनेर भगवती दुर्गाको मन्दिरमा जानुहुन्छ। उता शिशुपाल आफ्ना सम्पूर्ण साथी सङ्गीहरूसँग रमाइलो गरिरहेको हुन्छ। जगतका अधिपति भगवान रथ लिएर
कता भागे, यता आउनु, नाच्नुपर्छ,
अब जगत जननी रुक्मिणीलाई लिनको लागि भनेर दुर्गा देवीको मन्दिरमा जानुहुन्छ।
अब बिहा गर्नुपर्छ है।
ए ए बेहुला, ए सुसुमाल, होइन यो माला चाहिँ कहाँबाट ल्यायो नि?
के भयो के? यो माला हङकङबाट।
अँ हङकङबाट। ए अनि के यो जुत्ता मात्रै लाग्यो कि मोजा पनि छ?
ए हतारमा मजै लाउन भुलेछु, यस्तो हतार भएको छ कि बिहा गर्नलाई।
अनि सुरुवाल, यो त प्यान्ट त होइन, सुरुवाल हो, इन्जार छ कि पेटी छ?
भित्र त पेटी छ, बाहिर त इलास्टिक छ।
ए इलास्टिक छ। ए अनि यो टाई चाहिँ कुन चाहिँ स्कुलको हो?
यो चाहिँ पढाइ नहुने स्कुलको नि।
ए पढाइ नहुने स्कुलको हो। अनि यस्तो हेरेर रुक्मणीले पत्याउली त?
नपत्याएर हुन्छ, अघि नै जेठान साहबले देखाइसक्यो मलाई त।
ए हेरे हो, कति रहेछ त?
एकदम डल्ली डल्ली, एकदम राम्री, गालो मात्र प्वाक्क फुलेकी।
अँ अँ ए हो र, ल ल ल त्यसो भए है अब नाच्ने है त।
ल नाचौँ नाचौँ, अलि छिटो आऊ, अलि बेर हुन्छ, उता जानुपर्छ टाढा।
ल ल ल ल नाच ल।
कसरी नाच्यो?
अब यही अवसरमा जगतका अधिपति परब्रह्म परमात्मा भगवान रुक्मिणीलाई लिनको लागि भनेर जानुहुन्छ।
पञ्चे बाजा चाहिन्छ।
भगवतीले पूजा गरिरहेको ठाउँमा गएर भगवान श्रीकृष्ण जगतका अधिपतिले रुक्मिणीको हातमा समाउनुहुन्छ अनि त्यसपछि आफ्नो रथमा राखेर रुक्मिणीलाई भगवान श्रीकृष्णले हरण गर्नुहुन्छ। टाढा पुर्याएको
ए सुसुपाल
के भयो यो बाजा नै राम्रो बजेन कि कस्तो टाराङ टुरुङ टाराङ टुरुङ बजे।
हो, ए सुसुपाल अब बिहा गर्ने होइन त?
बिहा गर्ने भनेर यत्रो बेलो भनेर आएको छु, अनि
गरिस बिहा, रुक्मणीलाई चाहिँ किसानले लगिसक्यो, गरिस बिहा।
नचाहिँदो कुरा नगरे।
ए हो भने के?
अघि दाइचाले लग्यो भित्र पूजा गर्नलाई।
ए तेरिका नपत्या गर्छौ न दाइ जा त
यो फेरि यो बाजा बन्द गर्न मिल्दैन।
मिल्छ।
ओहो, नचाहिँदो कुरा गरेर रहेछ भने तेरो यो कुचेको डेक्चीको जस्तो अनुहार त छ नि, झन् काचा कुचेको बनाइदिन्छु।
अँ ल ल ल पहिला गएर तेरो आफ्नो जेठालाई त सोधेर आइदिए।
साँच्चै हो नि?
अँ
होइन रहेछ भने भेट्लास्। कता गएछ जुङ्गे? जुङ्गेले बहिनी रुङ्गे कि नरुङ्गे? ए जेठान साहब
हजुर जय भन्नुहोस्।
होइन छैन क्या साँच्चै। खै त बहिनी
हेर्नु न बहिनीलाई यहाँ मैले यसो कुलदेवता मन्दिरमा यसो पूजा गराउन ल्याएर यसो म चाहिँ सङ्कल्प गर्दै थिएँ, बहिनी त कतिखेर कता गयो नि कता गयो नि, यसो हेरेँ त खोइ यसो हेरेर कहीँ भेटिनँ। ल बहिनी भेटिन् क्या बहिनी
कहीँ भेटिन? कतै शङ्खभित्र छिर्यो कि हेर त एकचोटि।
छैन, हेरिसक्यो भने सबै चोठा कोठा सब ठाउँमा खोजिसकेँ, कहीँ पनि भेटेको छैन क्या।
अब के हार्ने त, खत्तम होला छु।
ज्वाइँ साहब अब मैले के गरौँ भन्नु न, हेर्नु न मलाई अब यहाँ हेर्नु न, अब यहीँ थियो, मैले भर्खर ल्याएको महिना कहाँ लग्यो कहाँ लग्यो क्या,
कोही छ त्यसो चक्कर सक्कर चलेको?
अहिलेसम्म मलाई थाहा थिएन। अब हिजोसम्म सोधेको बिहा गर्ने हो भने त हुन्छ, हजुरले जहाँ भन्नुहुन्छ म त्यहीँ गर्छु भने, आज त मन्दिरभरि टाप, कहाँ गयो नि कहाँ गयो।
कसले लग्यो मलाई थाहा छ। त्यो भित्र पूजा गर्न लग्यो कि कृष्णलाई दिन लगेकै?
होइन मैले त कुलदेवता देवीको पूजा गरेर लिएर गएको नि।
अघिसम्म जेठान जेठान, अब देख्छ जेठान छ छान।
अब पञ्च
ए म भाग्यो।
ओइ आइज न, हान के हेरेर हान हान।
ए
त्यो त भाग्यो सभा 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 भनेको हान थापा भाग्यो।
आखिर मलाई किन छोडेर गएको? कता थियौ तिमी? मलाई छोडेर नजाऊ न रुक्मिणी। आफूले बल्ल बल्ल बिहा गर्न पायो भने जति गोपिनीहरूको सारी लुगाले कृष्ण चोर। तिमी बिना अब बिहा कसरी गर्नु?
आज जगतका अधिपति परब्रह्म परमात्मा भगवान श्रीमन नारायणले आफ्नो
मलाई किन तात्तै बिर्सेर गएको तिमी? अब बिहे नै गर्न नपाएपछि यो लुगाहरू के काम मलाई? धुलो कति झल्छ यहाँमा त, धुलो रातो गयो। यो माला पनि मलाई के काम?
ए के होला मर्ला क्या
यो माला तुदाउनु आँटेको त के अहिले तँलाई गयो।
सकेन।
मलाई यो बिहा नै नगर्नु पाएपछि अब के गर्नु? यो गोद पनि मलाई काम छैन। ल यो पनि तँलाई गयो। यो जुत्ता पनि काम छैन, ल यो पनि तँलाई नै गयो। यो पनि मलाई के काम?
त्यो कपडा चाहिँ नखोल, कपडा चाहिँ नखोल,
खोलिदिनु त, यो पनि मलाई के काम? यो तँलाई नै गयो, यो पनि काम छैन।
ए त्यो नखोल नि, फेरि खोल्ने यार, त्यो पनि खोल्यो।
यो पनि तँलाई नै गयो, यो पनि खोलिदिनु।
ए त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
खोलिन तिमी कहाँ? के कलाको काम गरेर बिहे भाँचिसक्यो। रुक्मिणी नै नपाएपछि अब तिमी बिना म कसरी बाँच्ने? तिमी त मेरो पोक्सो थियो, मेरो आन्द्रा थियो, मेरो पित्त, तिमी कहाँ छौ? मेरो कलेजो, मेरो आन्द्रा भुँडी मिर्गौला तपाईँ कहाँ गएर बस्या छौ तिमी?
भयो भयो भयो।
अब चाहिँ
भगवान श्रीमन नारायणले आज आफ्नो अर्धाङ्गिनी रुक्मिणीलाई हरण गर्नुभयो। हरण गरेर लानुहुन्छ। अब रुक्मी थियो, रुक्मिणीको दाई। रुक्मीलाई अत्यन्तै रिस उठ्छ। रुक्मी पहिलेदेखि भगवानको अत्यन्तै द्वेष गर्दथ्यो। रुक्मीले भगवानको नराम्रो गर्दथ्यो, यस्तो प्रकारले द्वेष गरिरहन्थ्यो। आज त्यसले मेरो बहिनीलाई हरण गरे यस्तो सोचेर यस्तो हरण गरेको कुरा थाहा पाएर अब म मार्छु भनेर रुक्मी भगवानसँग युद्ध गर्नको लागि जान्छ। भगवानको र रुक्मीको युद्ध हुन्छ। त्यही बेलामा बलरामजी आइपुग्नुहुन्छ, युद्ध चल्छ। रुक्मी शिशुपाल आदि गरेका दैत्यहरूले विभिन्न सेनाहरू ल्याएर भगवानसँग युद्ध हुन्छ। भगवानले सबैलाई परास्त गरिदिनुहुन्छ। रुक्मीले आफ्नो मुख देखाउन नसक्ने भएर घर जाँदैन, अन्त्य गरेर बस्छ। अब जगतका अधिपति परब्रह्म परमात्मा भगवानले रुक्मिणीलाई द्वारकामा लिएर आउनुहुन्छ।
यस्तो सजाइदेऊ मलाई मेहन्दी लगाइदेऊ, यस्तो सजाइदेऊ मलाई मेहन्दी लगाइदेऊ, मलाई श्याम सुन्दरको दुलही बनाइदेऊ, मलाई श्याम सुन्दरको दुलही बनाइदेऊ। आउन मेरा साथी सङ्गी मलाई सजाइदेऊ, आउन मेरा साथी सङ्गी मलाई सजाइदेऊ, यस्तो सजाइदेऊ मलाई मेहन्दी लगाइदेऊ, यस्तो सजाइदेऊ मलाई मेहन्दी लगाइदेऊ।
यो पहिलो विवाह हो। शौनक आदि 88 ऋषिश्वरहरूलाई सुतजीले र राजा परीक्षितलाई शुकदेव स्वामीले यस श्रीमद् भागवतको कथा श्रवण गराइरहनु भएको छ। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, एक समयमा कामदेवको अंश अवतार भएर भगवान श्रीकृष्णको पुत्र भएर जन्मिनु भएको थियो। भगवान वासुदेवकै अंश भएर जन्मिनु भएको थियो। रुक्मिणीको गर्भबाट नाम थियो प्रद्युम्न। सानै छँदाखेरि जन्मिने बित्तिकै सम्बरासुर नाम गरेको दैत्यले आफ्नो भेष बदलेर आएर प्रद्युम्नलाई लिएर गएर जलमा लगेर फालिदिन्छ। प्रद्युम्न साक्षात् कामदेवकै अंश अवतार हुनुहुन्थ्यो। जलमा लगेर फाल्छन्। पछि गएर प्रद्युम्नजी रति, कामदेवको पत्नी रति भएको ठाउँमा लगेर रतिले प्रद्युम्नलाई भेट्छिन्, आफ्नो सम्पूर्ण पूर्व कुराहरू सुनाउँछिन्। हे भगवान, हजुर मेरो नै पति होइबक्सन्थ्यो भनेर यस्तो प्रकारले रतिले प्रद्युम्नसँग कुरा गर्छिन्। यो कुरालाई थाहा पाएर भगवानले प्रद्युम्नको वध गरिदिनुहुन्छ। अनि यस्तै गरी अब भगवानले जाम्बवान भालुको छोरी जाम्बवतीसँग विवाह गर्नुहुन्छ, बाहिर निकाल्नुहुन्छ। ल तिमीहरू सबै आफआफ्नो घर जाऊ भन्नुहुन्छ भगवानले। ती 16,108 कन्याहरूले भौमासुरले बन्दी बनाएर राखेको त्यो 16,100 कन्याहरू, भगवान हामी त हजुरसँगै जाने हो, हामी घर जान चाहँदैनौँ, हजुरले हामीलाई लिएर गइबक्सोस् भनेर यस्तो प्रकारले ती कन्याहरूले भनेपछि भगवानले ती 16,100 नारीहरूलाई पनि गान्धर्व विधिद्वारा विवाह गरेर लिएर जानुहुन्छ।
लिखु 6 निवासी हाल जापानमा हुनुहुन्छ, अहिले केही समयको लागि नेपाल आउनुभएको छ। नुवाकोट समाजका सदस्य दीपक जङ थापालाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नुवाकोट समाज जापानको तर्फबाट म जापान झन्डै झन्डै एक दशकको अवधि बसिसकेको छु। त्यसकारण मलाई पनि यो धार्मिक कुरामा म आफू हिन्दू धर्म अँगालेर आजसम्म हिन्दू धर्मकै पक्षमा लडिरहेको मान्छे भएको कारणले गर्दाखेरि सबैलाई हाम्रो धर्म रक्षाको गर्नको लागि यहाँ धर्मको विकृतिहरू विसङ्गतिहरू धेरै फैलिरहेका छन्। त्यसले एउटा दूरगामी असर पारिरहेको कुरा हजुरहरूलाई पनि अवगतै छ।
त्यसकारण यसलाई संरक्षण गर्नको लागि पनि हामीले हाम्रै ठाउँमा केही गर्नुपर्छ, त्यसलाई नै पहल गर्नुपर्छ। जो जो जहाँ जहाँ जुन जुन ठाउँबाट हुनुहुन्छ त्यसलाई त्यही ठाउँबाट, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट उठेर हाम्रो समाजको, हाम्रो क्षेत्रको विकास एक तरिकाले भन्ने हो भने त एउटा तरिकाले भन्ने हो भने विकास हो। त्यसकारण सबैले सहयोग गरौँ भन्न चाहन्छु र मेरो प्रयास अन्तिम अवस्थासम्म, अन्तिमसम्म रहन्छ, जबसम्म यो गुरुकुल विद्यालय यहाँ स्थापनाको लागि भनेर यो महायज्ञ थालिएको छ, त्यो अन्तिम अवस्थासम्म म सहयोग पनि गर्छु, हदसम्म लागि पनि पर्छु। र मेरो व्यक्तिगत तर्फबाट भन्दाखेरि मैले 55,555 रुपियाँ सहयोग गरेर 45 दिनभित्रमा म अहिले यहीँ नै भएको कारणले गर्दाखेरि म जापान पुगेको एक हप्ताभित्रमा मैले 55,555 रुपियाँ मेरो बुवा, मेरो आदरणीय पिता, मेरो सर्व अब जहाँ जहाँ जसरी धर्म मानिरहनु भएको छ उहाँ विशिष्ट हुनुहोला, मेरो पितादेव घनेन्द्र बहादुर थापा मार्फतबाट चाहिँ यहाँ यो समितिको आयोजक समितिका प्रमुखलाई चाहिँ उपलब्ध गराउने घोषणा गर्न चाहन्छु। त्यसै।
उहाँको घर उषाले एक दिन सपनामा अनिरुद्धको दर्शन पाउँछिन्। अब उषालाई त्यो सपनामा आएको पुरुषलाई भेट्नको लागि अत्यन्त तितिक्षा हुन्छ। चित्रलेखाले भन्छन्, मसँग त्यस्तो विद्या छ, मैले तिमीले भनेअनुसारको चित्र बनाउँछु पनि र त्यो व्यक्तिलाई तिमी बाटामा ल्याइदिन पनि सक्छु। जय श्री राधे। यस्तो प्रकारले चित्रलेखाले उषाले भनेअनुसारको चित्र बनाउँदै जानुभयो। उता बनाउँदै बनाउँदै जाँदा भगवान श्रीकृष्णको चित्र बनाउनुहुन्छ। चित्रलेखाले भन्नुहुन्छ अलिकति मिलेन, अरू वर्ण त सबै ठिकै छ। पीतवासा बृहत बाहु योषिताम हृदयंगम, शरीरमा अत्यन्त राम्रा आकारहरू थिए, श्याम श्याम वर्णको शरीर थियो, नेत्र कमल नयन थिए, पहेँलो पहेँलो कपडा लगाएका थिए। यस्तो प्रकारले उषाले चित्रलेखालाई भनिसकेपछि चित्रलेखाले बनाउन थालिन्। उषाले भनेअनुसारको चित्र बनाउँदै जाँदा अनिरुद्रम विलिखितम विष्णु सात बाङमुखी हृदय, अनिरुद्धको चित्र बनाएपछि उषा अत्यन्त लज्जाले लजाउँछिन्। अब चित्रलेखाले उषालाई भन्छन्, यदि यही हो भने म यसलाई यहाँ ल्याइदिन सक्छु। अन्तिममा गएर भगवानको प्रार्थना गरेर बाणासुरको पनि भगवानले
हेलो हेलो।
वध गरिदिइबक्सन्छ। नृग राजाको बारेमा वर्णन गरिएको छ। नृग राजालाई श्राप परेको हुन्छ, छेपारो बन्न परोस् भनेर। त्यही श्रापका कारणले गर्दाखेरि एउटा कुवामा रहन्छन्। भगवानको स्पर्शद्वारा नृग राजा भगवत पदमा प्राप्त हुन्छन्। उनले गाई दान गर्दाखेरि एउटै गाई दुईजना गुरुहरूलाई दान गरेका कारणले उनी छेपारो भएर जन्मन्छन्। बलरामजी हस्तिनापुर गएको वर्णन गरिएको छ। पौण्डक र काशीराजहरूको बारेमा वर्णन गरिएको छ। यस्तै गरी भगवानले विभिन्न प्रकारका दैत्यहरूको वध गर्दै गर्दै द्विविध आदि गरेका दैत्यहरूको वध गर्नुहुन्छ। जगतका अधिपति परब्रह्म परमात्मा भगवान श्रीमन नारायणले यस धराधाममा आएर विभिन्न प्रकारका दैत्यहरूको वध गर्नुहुन्छ। साथ अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँदथ्यो, सुदामाको घरमा दिनदिनै एकादशी हुन्थ्यो, खाने अन्न हुँदैन थियो। सुदामाका पत्नी गाउँभरि अरूले केलाएर राखेको कनिकाहरू सङ्ग्रह गरेर ल्याउनुहुन्थ्यो।
यसै गरी सुदामाको दिनचर्या बितिरहेको थियो। सुदामाको पत्नीले एक दिन सुदामालाई भन्नुहुन्छ, हे पतिदेव, हे पति परमेश्वर, हजुरको सखा बाल सखा भगवान श्रीकृष्ण हुनुहुन्थ्यो रे, एकपटक बाल सखालाई भेट्न जानुहोस् न। भीमसेन लामिछानेबाट यस महायज्ञको लागि रु 1020 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्। उहाँले चिताउनु भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जगतका अधिपति परब्रह्म परमात्मालाई कोसेली पठाउनुहुन्छ। सुदामालाई थाहा छैन द्वारका कहाँ हो।
सुदर्शनधारी कृष्ण मुरारी, सुदर्शनधारी मुरली बजाउने प्रभु कहाँ छ? ओ मुरली बजाउने प्रभु कहाँ छ? कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी मुरली बजाउने कृष्ण कहाँ छ? मुरली बजाउने प्रभु कहाँ छ?
प्रभु, हजुरबाट आउने मैले कुनै बाटो भेटिनँ प्रभु। यसो हजुरले नै तपाईँ ज्ञानी हुनुहुन्छ, हजुरले नै मार्गदर्शन गरिदिनुहोस् प्रभु। हे कृष्ण, हे कृष्ण। अरूहरूलाई सोध्नु पर्यो। प्रणाम हजुर, प्रणाम हजुर।
प्रणाम प्रणाम।
प्रभु,
हजुर।
मलाई यो कृष्ण, श्री कृष्णको दरबार कता हो भनिदिनुहोस् न।
दरबार त यही हो, तर तिमी को हौ?
कसरी भन्नु म, मलाई एकपल्ट भित्र जान दिनु न।
मिल्दैन मिल्दैन, तिमी को हौ?
प्रभु, म हजुरसित बिन्ती गर्छु, मलाई एकपल्ट मात्रै भित्र जान दिनुहोस् न।
मिल्दैन, प्रभुलाई भेट्न कहाँ पाइन्छ? उता उता जाऊ। हेर हेर गनाएको
प्रभु,
यस्तो पनि भगवान्लाई भेट्न।
प्रभु हजुरलाई बिन्ती गर्छु फेरि पनि एकपल्ट गएर कृष्णजीलाई भनिदिनुहोस्।
होइन, मिल्दैन भनेको सुन्दैनौ तिमी, उता जाऊ।
हजुरसित बिन्ती गर्छु, म धेरै टाढाबाट आएको छु, न मैले बिहानदेखि केही खान पाएको छु। हेर्नुहोस्, कपडाको नि यस्तो हालत छ, न लाउन पाएको छु। मात्र एकपल्ट गएर उहाँलाई मात्रै
पाइँदैन पाइँदैन, यस्तो थाहा हुँदैन, द्वारिकाधीशलाई भेट्न पाउँदैन। उता जाऊ तिमी, उता जाऊ, उता जाऊ भनेको सुन्दैनौ?
प्रभु मेरो बिन्ती छ हजुरलाई, प्रभु बिन्ती छ।
ल ठिकै छ, तिमीले धेरै बिन्ती गर्यौ, म एकचोटि तै पनि द्वारिकाधीशलाई सोधेर आउँछु, उहाँले के भन्नुहुन्छ अनि त्यसपछि बल्ल तिमीलाई भित्र जान दिने कुरा हुन्छ।
प्रभु हे कृष्ण,
महाराज, बाहिर एकजना वृद्ध आएर हजुरलाई भेट्छु भन्दै हुनुहुन्छ, उहाँले सुदामा नाम भन्दै हुनुहुन्छ, के उहाँलाई भित्र पठाइदिने हो?
कृष्ण कृष्ण कृष्ण
जब यस्तो प्रकारले
मेरो बाल सखा
कृष्ण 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 कृष्ण।
मेरो बालसखा आज मलाई भेट्न आउँदैछ।
हजुर महाराज।
कृष्ण
तिमीहरूले केही दुःख त दिएनौ नि?
कृष्ण
छैन महाराज।
हस्, म आफै जान्छु।
कृष्ण
अरे यो
कृष्ण
अब जगतका अधिपति
हालतमा,
कृष्ण
परब्रह्म परमात्मा भगवान आज आफ्नो बाल सखालाई लिन भनेर खाली खुट्टा
अरे बालसखा, सुदामा,
कृष्ण।
अरे सुदामा,
प्रभु, हजुरको त्यो दर्शन पाएर म धन्य भएँ प्रभु।
जब यस्तो प्रकारले आज परब्रह्म परमात्मा भगवान श्रीमन नारायण आफ्नो बालक सखा सुदामालाई भेट्न भनेर सुदामालाई लिनको लागि गेटमा आफै जानुहुन्छ। ठाउँमा लड्दै बढ्दै आएका थिए।
हजुरलाई भेट्नलाई मैले साह्रै दुःख पाएँ प्रभु, तैपनि हजुरलाई भेट्न पाइँदैन कि भन्ने कस्तो लागेको थियो मलाई, तर आज हजुरलाई भेट्न पाइयो, धन्य छ प्रभु, हजुरको लीला धन्य छ प्रभु।
शरीरमा लगाएको कपडा पनि अत्यन्तै।
होइन सुदामा, माथि नै बस।
अब जगतका अधिपति परब्रह्म परमात्मा भगवान श्रीमन नारायणले
हुँदैन प्रभु, हुँदैन, म हजुरको आसनमा बस्ने योग्य छैन प्रभु, मलाई त्यस्तो लज्जित नबनाउनुहोस् प्रभु।
अरे सुदामा,
आफू बसेको सिंहासनमै राख्नको लागि
यो के भन्नुभएको? मेरो भनेको हजुरको नै त हो नि।
होइन प्रभु, होइन, हजुरको सिंहासनमा म बस्ने, म जस्तो तुच्छ यस्तो बस्ने लायकको छैन प्रभु।
त्यसो नभन सुदामा, माथि नै बस। ए सुदामा,
प्रभु
बसेको सिंहासनमा सुदामालाई राखेर सुदामाको चरण प्रक्षालन गर्नुहुन्छ।
प्रभु, यस्तो पाप चाहिँ मसित नगराउनु न प्रभु।
रानी
होइन सुदामा,
हुँदैन प्रभु, हुँदैन।
यो मैले कुनै पनि पाप गरेको छैन सुदामा।
जगतका अधिपति भगवान श्रीकृष्णले आज आफ्नो बालसखा सुदामाको चरण प्रक्षालन गर्नुहुन्छ। रुक्मिणीले जल राखिदिनुहुन्छ। चरण प्रक्षालन गरेर चरण पुछेर कुशल मङ्गलको प्रश्नहरू सोध्नुहुन्छ। आफ्ना बाल सखाको स्वागत सत्कार गर्नुहुन्छ। विभिन्न प्रकारको उपकारहरूद्वारा पूजा गर्नुहुन्छ। सुदामाको नानाविध नैवेद्यहरू ल्याएर सेवा गर्नुहुन्छ। आज बाल सखा सँगै पढेको बाल सखालाई
अरे सुदामा,
जगतका
भन्नुहोस् प्रभु।
धेरै भोकाएको होला, यी नैवेद्यहरू खानुहोस्।
अब जगतका अधिपति परब्रह्म परमात्मा भगवान श्रीमन नारायणले आज आफ्नो बालक सखा साथी को
प्रभु, हजुर पनि कति मलाई मात्रै खुवाउनुहुन्छ, हजुर पनि यसो अलिअलि होइन, थोरै खानै पर्छ प्रभु।
नै नै सुदामा,
दरबारमा त आइपुगे प्रभु। आज म धन्य छु हजुरको दर्शन पाएर प्रभु।
यस्तो प्रकारले आज सुदामाले परब्रह्म परमात्मा भगवान श्रीमन नारायणलाई दर्शन पाएका कारणले गर्दा अब धन्य धन्य छु भनेर भन्छन्।
अरे सुदामा,
हजुर भन्नुहोस्।
आउँदाखेरि बाटैमा कुशल मङ्गलै आइयो होला नि।
हजुर। होइन प्रभु, मैले हजुरको नाम लिँदै लिँदै आएँ, मलाई कुनै रोकटोक भएन, म कुशल मङ्गलै आइपुगेँ प्रभु।
हेर, पाउभरि काँडै काँडा बिजेको रहेछ।
प्रभु, ए प्रभु, त्यसो नगर्न
आज सुदामाको चरणमा
त्यस्तो नगर प्रभु, प्रभु
बिजेको काँडालाई प्रभु परमात्माले आफैले निकाल्नुहुन्छ। आफ्नो अश्रुद्वारा आँखाबाट आँसुका धाराले सुदामाको
कति दुःख आयो होला।
चरण प्रक्षालन गर्नुहुन्छ परब्रह्म परमात्मा।
प्रभु। घरमा एउटै सुशीला छिन्, दुईटा साना साना नानीहरू छन्।
अनि प्रभु हजुरले बिहा गर्नुभयो,
मैले पनि बिहे गरेँ।
अनि खोइ महारानीहरू कोही देखिँदैन नि त प्रभु।
तपाईँको दायाँ र बायाँ दुईटा छिन्,
प्रणाम हजुर, प्रणाम हजुर।
अनि कति त माइततिर गएका छिन्।
अनि कतिवटा बिहा गर्नुभयो हजुरले प्रभु?
मेरा धेरै छैनन्, 16,108।
यस्तो प्रकारले जब भगवानले सुदामालाई आफ्नो विवाहको बारेमा वर्णन गर्नुहुन्छ,
ए सुदामा, सुदामा बिचरा,
सुदामा भगवानका ती पटरानीहरूको कुरा सुनेर मूर्छित बन्नुहुन्छ।
प्रभु मेरी एउटी सुशीलालाई मैले खुवाउन सकेको छैन, हजुरको यत्रो महारानीलाई हजुरले कसरी मिलाएर राख्नु भएको छ प्रभु?
यो भनेको सबै मेरै लीला हुन् सुदामा। कहाँ त्यति मात्रै हो र, एक त्यसबाट पनि 10 भाइ छोरा पनि छन् नि।
आज जगतका अधिपति परब्रह्म परमात्मा भगवान श्रीमन्नारायणको
सुदामा,
होइन प्रभु, अझ त्यति छ।
16,000।
धन्य छ प्रभु, हजुरलाई कोटी कोटी प्रणाम, धन्य छ प्रभु।
अरे सुदामा,
हजुर भन्नुहोस् प्रभु।
सायद आज हजुर आउनु हुँदो रहेछ, त्यसैले म पनि बिहानदेखि केही पनि भोजन लिएको छैन,
होइन प्रभु, होइन
त्यसैले म पनि भोकै छु। हजुरलाई भाउजूले मेरो लागि भनेर केही कोसेली पठाउनु भएको छैन?
होइन होइन, छैन प्रभु, केही पनि पठाएको छैन। हामीसित के छ र लिएर आउने प्रभु?
अब त्यो पठाएको कनिका आज यत्रो राजदरबारमा मैले कसरी देखाउँ? कनिका चामल पनि होइन, कनिका आज द्वारकाकाधीश परब्रह्म परमात्मालाई यो कनिका मैले कसरी देखाउने लाज लाग्यो। अब सुदामाले भन्नुहुन्छ मलाई मैले केही पनि ल्याएको छैन।
छैन प्रभु, मैले केही पनि लिएको छैन।
सुदामा,
मैले अब होइन, छैन प्रभु, केही पनि छैन, छैन
पक्कै के पठाएको होला?
अब यस्तो प्रकारले
प्रभु, छैन।
तिमी बच्चैदेखि ढाड्ने बानी छौ तिम्रो। तिमीलाई एउटा कुरा याद छ?
के प्रभु भन्नु त?
हामी गुरुकुलमा सँगै पढ्दाखेरि हामीलाई गुरुआमाले समिधाको लागि दाउरा खोज्न पठाउँदाखेरि जङ्गलमा एक्कासी हुरी बतास आउँदाखेरि रुखमा चढेर बस्यो।
हजुर हजुर प्रभु,
अनि त्यतिखेर गुरुआमाले हामी सबैको लागि भनेर पठाएको चना तिमी आफै एक्लैले खाएको थियो नि, याद छ?
हजुर। होइन प्रभुले त यो पुरानो पुरानो कुरा निकाल्ला नि, मलाई त लाजको लाग्यो।
अरे सुदामा, के भयो?
हजुर भन्नुहोस् प्रभु। होइन केही नै होइन भाइ, केही नै भएको छैन प्रभु।
त्यसैले तिमी बच्चैदेखि ढाड्ने बानी छ, त्यतिखेर पनि बाँदरले खाइदियो भनेकोले आज पनि तिमीले केही कुरा ढाँटिरहेका छौ।
हजुर छैन प्रभु।
आज यस्तो प्रकारले सुदामाले जगतका अधिपति परब्रह्म परमात्मा भगवानलाई अब देखाउन नसकेर लुकाएर राख्नुहुन्छ। जगतका अधिपति जसले जगतलाई बनायो, सृष्टि गर्यो, त्यस्ता परब्रह्म परमात्मालाई के ढाँट्न सकिन्छ र? भगवान श्रीकृष्णले केही न केही होला भनेर यस्तो छामछाम छुमछुम गर्नुहुन्छ।
सुदामा, तिम्रो यो दाहिनेपट्टि काखीमा के भएको?
हजुर प्रभु, यसो हिँड्दै आउँदाखेरि यसो चोट लागेको हो प्रभु।
ए त्यसो भए मलाई त्यो चोटको उपचार गर्न पनि आउँछ।
हजुर
खोइ त?
अब यस्तो प्रकारले जगतका अधिपति परब्रह्म परमात्मा भगवान श्रीमन नारायणले त्यो काखी मुनि लुकाएर राखेको कनिका देख्नुहुन्छ। परब्रह्म परमात्मा भगवान जगतका अधिपति नारायण भगवानले आज आफ्नो भाउजूले पठाउनु भएको अत्यन्तै मिठो कोसेली के रहेछ भनेर हेर्नुहुन्छ फुकाएर।
कति मकमक बास्न आएको।
अब अरूले चामल निपनेर बाँकी रहेको कनिकाहरू थियो। अब त्यही कनिका पनि जगतका अधिपति परब्रह्म परमात्मा भगवान श्रीमन नारायणले आफ्नो भाउजूले पठाएको प्रेमका कारणले गर्दा त्यसलाई अब बिहानदेखि भोकै बसेको भक्षण गर्छु भनेर खान लाग्नुहुन्छ। जगतका अधिपति प्रभु परमात्मा श्रीमन नारायणले एकचोटि त्यसलाई खानुहुन्छ। एकचोटि खाँदा सम्पूर्ण धनधान्य सम्पूर्ण अब अर्कोचोटि पनि जगतका अधिपति परब्रह्म परमात्माले त्यो कनिकालाई ग्रहण गर्नुहुन्छ, सम्पूर्ण सुख सम्पत्तिहरू सम्पूर्ण दिनुहुन्छ। तेस्रोपट्टि जब खान लाग्नुहुन्छ त्यतिखेर
हेरे सुदामाले बोकेको झोली श्री कृष्ण मितैको कोसेली, सुदामाले बोकेको झोली श्री कृष्ण मितैको कोसेली, सुदामाले बोकेको झोली श्री कृष्ण मितैको कोसेली।
पाएर सुदामा आफ्नो घरतिर जान लाग्नुहुन्छ।
प्रभु प्रभु प्रभु, म लाग्छु है
सुदामा पटक पटक भगवानलाई फर्केर
हजुर सुदामा, ए राम्रोसँग जानुहोस्, माया नमार्नुहोस्
त।
अब म यत्रो आएँ, भगवानले मलाई केही पनि बक्सेन, म यतिकै जाँदैछु, अब मैले घरमा गएर पत्नीलाई के भन्नु,
है।
प्रभु म जान्छु है त।
भगवानले तै पनि केही दिइबक्सन्छ कि भनेर सुदामाले बारम्बार भगवानलाई प्रभु म जान्छु भनेर भनिरहन्छन्।
हस्, राम्रोसँग जानुहोस् है।
भगवान जगतका अधिपति परब्रह्म परमात्मा श्रीमन नारायणले पनि जानको लागि बिदा गर्नुहुन्छ।
प्रभु म जान्छु है त।
ए सुदामा, एकैछिन, मैले तिमीलाई ओढाएको यो पिताम्बर त झिक्नै भुलेछु, किनकि भोलि पर्सि तिमी आउँदाखेरि फेरि यसरी नै स्वागत गर्नुपर्छ।
हजुर प्रभु भन्नु। प्रभुको जय होस्।
अब यस्तो प्रकारले
एउटा पिताम्बर पनि दिनुभएको थियो, त्यो पनि निकालिदिनु भयो। उहाँको जय छ। अब के गर्नु, जे जस्तो भए पनि ब्राह्मण यसो घर दैलो माग्दै माग्दै भए पनि सुशीलालाई यसो छाप्न सक्ने यसो केही भिक्षा पाउँछु कि माग्दै माग्दै म।
सुदामा सम्पूर्ण घरघरमा भिक्षा माग्दै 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 हिँड्न थाले।
जन्म भएको झन्डै झन्डै 11 करोड लगभग चाहिँ वर्ष भयो भन्ने चाहिँ अहिलेको चाहिँ विकसित मानव जातिको चाहिँ त्यो हामीले इतिहास भेटाउँछौँ। त्यसलाई हेर्दा ती बेलाका कालखण्डहरूलाई त्यसरी नै सिकाउँदै गुरु पण्डितहरूबाट नै सिकाउँदै चाहिँ हामी आएको देखाउँछौँ। हामीले अब जब अस्त्रशास्त्रको प्रादुर्भाव भयो, सम्पत्तिको प्रादुर्भाव भयो, जब चाणक्यले चाहिँ तपाईँको चाहिँ ती व्यवस्थाहरूलाई चाहिँ तपाईँको चाहिँ एकीकृत गर्दै के अरे त्यसलाई लिपिबद्ध गर्दै अगाडि बढ्नुभयो, त्यो बेलादेखि यो समाज अर्कै ढङ्गले चाहिँ तपाईँको अगाडि बढेको पाउँछौँ। र आज जुन चाहिँ मैले अब यस्तो धार्मिक कार्यक्रममा धेरै अन्य राजनीतिक विषयहरू जोड्न पाउँदिनँ, के अरे जोड्न चाहन्न। र आज जुन खोइ त्यो दिउँ त एकचोटि, आज यो ब्रह्म क्षेत्रमा खास गरी धार्मिक महोत्सव र श्रीमद् भागवत कथाबाट जुन यहाँ एउटा गुरुकुलको चाहिँ स्थापना गर्ने भनेर यहाँका आयोजक साथीहरूले, यहाँका गाउँठाउँका साथीहरूले जुन खालको चाहिँ पवित्र उद्देश्य सोच र अगाडि बोकेर चाहिँ अगाडि बढ्नु भएको छ, त्यो गुरुकुल स्कुल बनाउनको लागि म एउटा प्रदेश सभाको चाहिँ सांसदको हैसियतले तपाईँहरूले एउटा प्लानिङ गर्नुहोस्। अब यहाँ सार्वजनिक जग्गा त छँदैछ होला, कति के छ, अब यसको एउटा चाहिँ यसमा यो ठाउँमा के के चिज गर्ने हो त्यसको एउटा चाहिँ मास्टर प्लानिङ गर्नुहोस्। त्यो गर्नको लागि हामीले एउटा एस्टिमेट गर्नुहोस्, बजेट कति चाहिने हो त्यो, अनि चाहिँ तपाईँको त्यो चाहिँ प्रक्रियागत हिसाबले वडा तहबाटै सिफारिस गराएर, एस्टिमेट गराएर, गाउँपालिकाबाट त्यसलाई प्रमाणित गराएर हाम्रो चाहिँ अब प्रदेशको पर्यटन मन्त्रालय अनि चाहिँ तपाईँको चाहिँ सङ्घको के अरे पर्यटन संस्कृति तथा पर्यटन मन्त्रालयसम्म पुग्ने गरेर त्यो चाहिँ एउटा बजेटको चाहिँ मास्टर प्लानिङ बनाउनुहोस्। त्यसमा लाग्ने बजेट कति हो, मैले अहिले यहाँ आएर हुन त यहाँ सबै साथीहरूले 150, 1000, 2000 आफ्नो गच्छे अनुसार, योग्यता अनुसार, क्षमता अनुसार गर्नुभएको छ। त्यो चाहिँ मलाई के लाग्छ भने यही कार्यक्रम सञ्चालन गर्न मात्रै ठिक हुन्छ र त्यो पण्डित गुरुहरूलाई दक्षिणा भेटी चाहिँ यसो चढाउन मात्रै ठिक हुन्छ। त्यसले त्यो गुरुकुल भवन बन्छ जस्तो मलाई लाग्दैन। त्यसमा हामी आफैले नै सरकारको पक्षबाट, हामी जनप्रतिनिधिको पक्षबाट हामीले गर्नुपर्ने कुराहरू तपाईँहरूले एस्टिमेट र तपाईँहरूले के अरे योजना बनाएर ल्याउनुहोस्, कति बजेट लाग्ने हो। त्यसको लागि मैले मेरो ठाउँबाट अब यहाँ उद्घाटनदेखि समापनसम्म धेरै चाहिँ महर्षिहरू आइसक्नु भएको होला, महामहिमहरू आइसक्नु भएको होला, उहाँले बोलिसक्नु भएको होला। म त बिचको सानो कुटुको परे मान्छे नै परेँ होइन। मेरो ठाउँबाट प्लानिङ गर्नुहोस्। यो एउटा पवित्र ठाउँ, यो पवित्र ठाउँ र यसलाई पर्यटकीय, यो त धार्मिक मात्रै होइन, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्नको लागि तपाईँ हामीलाई थाहा छ। अब छिट्टै नै निकट भविष्यमै अहिलेको चाहिँ जो सरकार छ, सरकारले तपाईँको यो टोखा छरे सुरुङ मार्गलाई पहिला हल्ला मात्रै थियो, हेर्नुहोस् पहिला पहिला अलिकति बढी हल्ला गर्ने गरेको रहेछ। जब हामी चाहिँ त्यो सरकारमा पुग्यौँ, सरकारका मान्छेहरूलाई चाहिँ भन्यौँ, त्यसका चाहिँ सरकारका योजनाहरूको चाहिँ फाइल पल्टाएर हेऱ्यौँ। पहिला त बिना चाहिँ त्यो डिपिआर भन्छ नि, कार्यक्रम मात्रै राखिदिने रहेछ, पैसै राखेको हुँदो रहेछ। यो चाहिँ मैले उपलब्ध गराइदिने यो उसलाई, त्यो सहित मेरो व्यक्तिगत तर्फबाट, मैले हुन त निर्वाचनको बेला नै भनेको छु, व्यक्तिगत तर्फबाट एक महिनाको तलब म तपाईँहरूलाई यो कार्यक्रमलाई उपलब्ध गराइदिने पनि म घोषणा गर्दछु।
हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, दान पुण्य गरेर पार तर्ने हो, दान पुण्य गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं ॐ भज वासुदेवं कृष्ण वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
तर यहाँ अस्ति उद्घाटनकै दिनमै पनि धेरै बाहरूले, यहाँका आयोजक दाईहरूले धेरैजनाले कार्यक्रममा आउनुपर्छ भनेर भन्नुभएको थियो र त्यो दिनमा विदुरमा अर्को एउटा कार्यक्रम, यही 3 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूको आगमन हुने कार्यक्रम भएको हुनाले एउटा गाउँपालिकाको नेतृत्व गरिराखेको एउटा गाउँपालिकाको अध्यक्ष मुख्यमन्त्री आइपुग्ने कार्यक्रममा जानै पर्ने भइसकेपछि मैले त्यो कार्यक्रम छुट्याउन पुगेँ र यहाँ मेरो यहाँ नआउने त्यस्तो कुनै किसिमको नियत थिएन, हामी आउने तयारीमै थियौँ र यहाँ हामी सबैको सल्लाहबाट म विदुरतिर लागेँ र यहाँ उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ नेतृत्व गर्नुभएकै थियो। र हिजो अस्ति बिहान आउँदै गर्दा पनि यहाँ हिजो शनिबारको दिनमा चाहिँ म एकछिन भने पनि समय मिलाउने भन्ने कुरा थियो, हिजो पनि फेरि त्यस्तै त्यस्तै काम पर्यो। अब यहाँ कार्यालयमा नबस्दाखेरि पनि अब कार्यालयमै नबस्ने अध्यक्ष भन्ने जनताले गाली नै गर्ने, कहिलेकाहीँ जनताको बिचमा दाजुभाइ बाआमाहरूको बिचमा आउन चाहँदा चाहँदै पनि आउन पनि नमिल्ने, कहिलेकाहीँ समस्यै समस्याले गर्दा म आउन सकिराखेको थिएन र म त्यो सुरुको कार्यक्रममा आउन नसके पनि यहाँहरूले गाउँपालिकाको यहाँ कतिपयले चाहिँ गाउँपालिकाको भूमिका ठिक रहेन, गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण टिमै चाहिँ अब यो दैनिक जसो उपस्थित हुनुपर्ने, तर उहाँहरूको अब यहाँ उपस्थिति कमी भएको कारणले उहाँहरूको असहयोग रहेको हो कि भन्ने खालको केही हल्ला पनि चल्यो अरे। वास्तवमा त्यस्तो हल्लाको पछाडि नलाग्दिनको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी यहाँ हाम्रो समय मिलाउन नसकेकै कारणले म आउन नसकिराखेको मात्रै हो र यहाँ कोही न कोही यहाँ उपस्थित भइराख्नु भएकै छ। र यही कार्यक्रममा यहाँ कतिपयले यो कार्यक्रमको उद्देश्य लक्ष्य जे जे भएको भए पनि, राम्रै भएको भए पनि वास्तवमा फेरि यो उद्देश्य प्राप्त गर्न सक्छ कि सक्दैनन् भनेर केही साथीहरूले अलिकति शङ्का मानिरहनु भएको पनि मैले सुनेको छु। यसमा म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बाआमा तथा दिदीबहिनीहरूलाई त्यो शङ्काको भरमा, त्यो हल्लाको भरमा नलागिकन जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना भएको छ त्यो उद्देश्य पुरा गर्न र पुरा गराउन हामी आफ्नो ठाउँबाट लागिराखेका पनि छौँ।
अब जति सक्छौँ भोलि हामीले भागवतको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। भगवान मुण्डमाला च गलामा, मुण्डमाला च गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। गिरि कैलास निवास छन् गण छन् सहचारे, शिवगण छन् सहचारे। मुण्डमाला च गलामा, मुण्डमाला च गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु का दुई कर्मा, शिव प्रभु का दुई कर्मा। भूषण नाग विराजित, भूषण नाग विराजित बाघाम्बर तनमा। ओम हर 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 महादेव। दीन नयन मा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिन हरदम, कल कल बक्षिन हरदम, गङ्गा पुण्य सदा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु कै निस दिन ध्यान गरी, प्रभु निस दिन ध्यान गरी। परमानंद मगन भई, परमानंद मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानंद परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शंकर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम